अहिले चाहिँ हामी थोची आइपुग्यो। टक्क लगाएर। त्यही हो, आज चाहिँ भिनाङ हुन्छ कि याखरको हुन्छ, बास हुन्छ होला। त्यही हो, केटाहरू चाहिँ यहाँ छ है। आज चाहिँ रमाइलो गर्नुपर्छ है। कहाँ बस्छ को हो?
ओए अँ भर्खर हिँड्दै हो हामी। यहीँ तल ओह्रालोमा पुग्यो हेर्दा त्यो पवन अगाडि आइरहेको छु त तँभन्दा।
ल केटा, अब एक सिधैपछि उता सरहरूसँगै सँगै सबै सँगै भएपछि भेट्नुपर्छ।
त्योभन्दा थोरै अगाडि हो, भागेर आएछ है।
त्यहाँ सँगै हुने कुरा छ।
गाडी बिचमा भागेर आएछ त।
पछाडि नि छ साथीहरू, अगाडि नै कोही गइसकेको रहेछ। ल उतै गएर भेट्नुपर्छ है त। सही हो। के भन त ल, भन्ने त अब हामी कहाँ जाँदै आज?
एलिसा आयो, ल एलिसा आयो। अनि अर्को को बाँकी रह्यो अब?
ल गोवा टु ले पङ्गतार।
ल अनि एकचोटि
पङ्गतार है। ल रमाइलो भइरहेछ।
रमाइलो भाइ।
कहाँ जाने ल भन्दा आज?
तालै ताल दुई तालमा हिँडिदियो अब।
ए यिनीहरू हेर्दा यस्तो ढिलो आएको। ए
छिटै आउँछ होला ल, 10 बजी आउँछ भनेको
बजीमा त अब राष्ट्रिय गान गाएर जाने 10 बजीको।
जय जय नेपाल।
ल सर,
एकचोटि उता गरेर त ल अलिक
ऊ माथिबाट एलिसा हो त्यो? ओ तिल्चे आइपुग्यो, तिल्चे आइपुग्यो। ल ल सर, भ्लग हो सर।
ट्याक्क ट्याक्क है,
ल तिल्चे आइपुग्यो है। यो चाहिँ तिल्चेको स्कुल है।
खतरा पछि चाहिँ उदित गर्न मिल्ने खाले है, अलि माथिको कि यहाँ त परेन।
ल ल सर, ल ल सर। हेलो गाइज, भ्लग हो सर। अँ ल, ओ यहाँ ए भोटेको कुकुर। ल हामी चाहिँ तिल्चे जाँदै है। ए कपिराइट लाग्छ यसो त गर्दा।
तिल्चे जाँदै होइन, तिल्चेबाट कटला भन्न।
तिल्चे ल माल। ल अब हामी चाहिँ यसरी जाँदै है टक्कै उता है। यहाँ गीत बजाउँदैछ पछाडि, अब कपिराइट लाग्छ। अब हल्का अगाडि गएपछि भेट्नुपर्छ है। अब हामी चाहिँ टक्क तिल्चे छोड्यो, आधा घन्टापछि चाहिँ ल गुवा काट्छ, गुवा पुग्छ। ल म कहाँ आइपुगेर जिब्यो। ल हामी चाहिँ तिल्चे छोडिसक्यो छिटो।
हामी चाहिँ अब
हजुर सर। ए ल ल अब हामी चाहिँ टक्कै गुवा आइपुग्नु लाग्यो है, गुवा आइपुग्नु लाग्यो। अब गुवामा चाहिँ हामी खाना खान्छौँ होला। यहाँदेखि कोही अगाडि कोही पछाडि बस्छ है। अगाडिको चाहिँ कस्तो क्लियर नदेखाएर त्यही हो। हामी चाहिँ हिँड्दैछौँ। ए हात देखेछ यार। ए हिमालहरू नि क्या, हिमाल त होइन तर हिउँ पहाड होला। हिउँ चाहिँ बाबा देखियो। गर्मी, त्यो गर्मी छ है, घाम लाग्दा चाहिँ। अहिले चाहिँ जाडो बेला थियो, त्यही भएर यस्तो ज्याकेट लगाएको। अहिले चाहिँ गर्मी भएछ है, गर्मी भयो नि।
वेल गर्नु
अहिले चाहिँ लास्ट गर्मी छ। कोही चाहिँ केटीहरू चाहिँ अगाडि गएछ है, कस्तो क्लियर नदेख्यो हौ। त्यही अब उतै गएर केही राम्रो राम्रो चिजहरू देखेछ भने चाहिँ देखाउने छु है। ठ्याप्प ल केटा हो, यहाँ चाहिँ है टक्क ढुङ्गा राख्नुपर्छ अरे है, है जिबे। ल यहाँ चाहिँ सर ढुङ्गा राख्नुपर्छ अरे टक्क। ल माल ल राखेँ, ल मालकोबाट ल ल फर्स्टचोटि आएकोले चाहिँ है त्यही पनि राखिदिउँ न एउटा चाहिँ। ल सर, ल एउटा चाहिँ टक्क राखिदिउँ है। यहाँ चाहिँ ढुङ्गा राख्नुपर्ने हुन्छ अरे। सही हो, त्यही हो। अब यहाँबाट जानुपर्ने हुन्छ। बबाल देखिन्छ है भ्यूहरू चाहिँ है।
बवाल देखियो है, कस्तो यस्तो
सर
जीवे यस्तो ठाउँमा बस्छ, यस्तो हो क्या।
ठाउँमा
औषधि खानालाई त्यो डाँडा पनि पुग्नुपर्छ।
जीवनले लेखेको रहेछ है।
यसको चाहिँ हो क्या भाग्य।
यस्तो ठाउँमा बस्न पाउनु पनि एकदम भाग्यको कुरा हो नि है।
अँ सर
यस्तो सुन्दर ठाउँ
पुग्नै पर्छ।
है कता रे?
त्यो डाँडाको तलको त्यो डाँडा छ त, हो त्यो डाँडा त पुग्नुपर्छ।
अँ
डाँडो उच्चसम्म हुन्छ क्या।
यो के गोर्खा हिमाल हो?
ल केटा अब चाहिँ उतै गएर भेट्नुपर्छ है त। ल सही हो। अहिले चाहिँ टक्क गुवामा रेस्ट गरेको है, चिसो खाँदैखेमा। ल त्यो देखा त किरण दोष जस जक्खर छ है। के गर्नु यस्तोमै चित्त बुझाउनु पऱ्यो है नितेश। है ल अहिले चाहिँ टक्क हामी रेस्टमा बस्यो, रेस्ट गर्न बसेको है।
मलाई हो स्पेसल कप रहेछ त। ल ल जिबे, ल चेस ल। ल
केटा हो खोइ त।
एकछिन न। ल है, ल निस्क्यो है, निस्क्यो।
ल निस्किएको है। जुस खाँदै।
जुस खाएर निस्क्यो अब चाहिँ है। हैट
ए लाल चन्दन।
लाल चन्दन रे है। गुवा आइपुग्यो केटा हो, गुवाको माथि गुवा आइपुग्यो है। ल केटा हो, गुवा आइपुग्यो गुवा। अब चाहिँ हामीले यहाँ खाना खानुपर्ने हुन्छ। अति भोक लागेको छ है। हट डेन्जर खानुपर्छ है। डेन्जर डेन्जर भोक लाग्यो। अघि चाहिँ जुस मात्रै खाएको थियो, हल्का भयो नि ऊ भयो। तलको चाहिँ तल गुवा भन्दो रहेछ। अब हामी चाहिँ माथि गुवा जाँदैछौँ। हैट अब उतै गएर भेटौँ है त। सही हो। ल यो चाहिँ जीवनको घर रे, जीवनको घर आफै। हैट ल केटा आइपुग्यो है।
ए हजुर सर भन्नु।
हैट ल अब चाहिँ भात खाने ठाउँ आइपुग्यो। हैट
के छ र बाँदर भनेको
ल ल केटाहरू है। ल के हो होटेल हो यो? ल my God, ओइ के हो त, प्ल्यात्तै जुम हुन्छ त। आइपुग्यो है, आइपुग्यो माम खाने ठाउँ
खाना खाने गन्तव्यमा आइपुग्नु लाग्यो हामी।
आइपुग्यो है, आइपुग्यो खाना खाने ठाउँ। ल
नभए भ्याली हो नि त। दिलम सरको घर चाहिँ यही हो।
दिलराम सर घर है त। ओ
अघि खाम भनेको नमाने होइन,
के रे?
त्यो भनेको हाम्रो चाहिँ त्यो के त।
Oh my God, shit. Juice pass ल भातसँग खानु न। लाउनु सर, दिनु सर फर्स्टमा तपाईँ। ल
अनि ठिक छ, ल धन्यवाद।
यहाँ है। ग्याङहरूलाई दिनु पऱ्यो नि त। ओइ ओइ किरण दोष, फेरि मालपानी
हेलो, ए पेट दुखिसक्यो यार, कति खाने यार।
डेन्जर खाएँ, दुई तिनचोटि खाइसक्यो यो त। दिनै पर्यो, खानै पर्यो माल।
म भयो यहाँ दिइसक्यो, म नखाइदिएँ भयो भयो।
होइन कि यति हो कि यति ए खाना यार कस्तो ए खायो कि।
भइसक्यो यार।
खाना छ खाना यस्तो कमाइ
अब यो बाहिरकोहरू चाहिँ अब एकछिन है। ल अहिले रोकम, म नि खान्न यार। केटा अब चाहिँ भात खाने है। ल
खाइदिएको।
ल ल एकछिनमा भेट्नुपर्छ खाइसकेपछि है। ल खानपिन सके ल, खानपिन सकेर टक्क हामी चाहिँ जाँदै है। ल खानपिन सकेर टक्क जाँदै है हामीहरू। ल जिबे दुई शब्द जाओस् यो एरियाको बारेमा। के हो यो, के हो जनता जान्न चाहन्छ हँ? यस्तो एकान्तमा घर के हो हँ? भन्न ल। ल
यो भनेको सिङ्गल भएको सिङ्गल हुनेहरूको लागि घर हो यो। आनन्द बिन्द चस्त
खेती गर्नको लागि
आफै गर्ने खाने।
कति रोपनी जग्गा छ यो, मिठो फाँट छ। के चाहिँ माउ ए अघि है।
जग्गा
दौडौँ केटा हो।
सही ए बवाल छ है। अब यो
खिचेकै छैन।
के हो नि यहाँ फोटोसुट चल्दैछ यहाँ फेरि। ओ my God.
अकेला हान्छ यहाँ, अकेला।
ल के हो त नि यो ठाउँको विशेषता?
अर्काको यो ठाउँको विशेषता यहाँ बारी छ, यहाँ आलु रोप्छ, यहाँबाट बेच्छ,
यहाँबाट चाहिँ कहाँ भिन्दाङ लाने हो?
तल लाने हो, होस्टेलमा पनि लगिरहेको छ।
ओइ त छोड्न साँच्चै।
ए केटा हो यहाँबाट फर्किँदै च्याट लगाएर बवाल थियो है फार्म चाहिँ। त्यही अब चाहिँ फर्किँदै यहाँबाट चेटो लगाएर फेरि यो याखरको लागि हिँड्नुपर्ने हुन्छ हामीहरू।
ल आइज आनन्दमा यति त हान्नु पऱ्यो नि यार।
ल
हान्न।
राइट, ल भारी बोकौँ केटा, भारी बोकौँ, अब फेरि हिँड्नुपर्छ। ठिक छ,
पानी पिएँगे,
पानी पेल्नुपर्छ केटा, पानी पेल्नुपर्छ।
पानी पिउँ
बवाल देखायो हिउँ है, ए हिमाल
कोही आएपछि देखिँदैन बाटो।
गरिन्छ।
त्यसरी गर्ने
अब हिँड्नुपर्छ माल जङ्गलै जङ्गल, अब त रोडै छैन कि।
यहाँबाट त हो नि
रोडै छैन अब।
अँ रोड भन्नाले त्यो के अहिले यसरी हिँड्ने त यो राम्रो रोड त्यस्तो चाहिँ छैन।
साह्रै आएपछि
पानी पेलौँ ल, एकछिनपछि भेट्नुपर्छ है त। सबै निस्केपछि यहाँबाट। उता चाहिँ बबाल छ कि एउटा ठाउँ छ क्या, त्यो रुखको भित्र छिर्न मिल्छ कि, त्यहाँ चाहिँ पस्नुपर्छ।
अब त माल यहाँबाट सिधै त्यो होइन यहाँ खर्का
कता? अँ सिधै अब याखरको अब चाहिँ एउटा ठाउँ छ त्यहाँ चाहिँ, त्यो त्यहाँ चाहिँ एकछिन फोटोसोटो हान्नुपर्छ, नत्र सिधै याखरको अब। सही हो। के गर्ने रे कहाँ?
जुस खान जाने भनेको फ्रीको जुस खाइहाल्नुपर्छ।
फ्रीमा हो
फ्रीमा भने पैसा तिर्नु परेन।
ए दिन्छ यसले। ए ल जाऊँ है ल।
झोला त किन बोक्ने त
ल फेरि यहाँ पनि है जुस।
दिँदा पनि थोरै थोरै अब बाटोमा अब
के रे दोष?
थोरै थोरै
आयो सही हो। तर हामीले खाएको खाइछ है, दिनभरि खाएको खाइछ।
आज त्यही भएर चाहिँ अहिले बाटोमा गिद्दी, अहिले बाटोमा गिद्दी गर्छ कता कता छिर्ने।
घन्टा म त दुई तिनचोटि तनाव
धेरै नहाले मुटी।
केटी मान्छेको तनाव र केटा मान्छेले त के को तनाव है।
ओ
खुसिदेऊ न यहाँ हेर्दा शेष हान्दैन न त सबजना ओइ लिउ न ए एउटा।
हजुर सर,
कस्तो लाग्यो?
दामी लाग्यो सर।
झन्डै 300 मुरी आलु हुन्छ होइन?
हजुर सर,
300 मुरी आलु भनेको 6000 पाती, छ एक पातीको 150को दरले गर्दाखेरि कति भयो?
हजुर सर, 6000।
8-9 लाख त भयो नि त। गऱ्यो भने है नेपालमै छ
एक मुरीमा 20 पाती होइन,
हो सर,
होइन त? मेहनत गर्नु पर्यो।
एक मुरीमा 20 पाती होइन सर?
20 पाती
सरले त त्यसो भए ढुक्कै छापिसक्यो नि है।
कति मुरी हुन्छ भनेको सर?
सही हो।
300 मुरी। यो वर्ष अस्ति चाहिँ 300 मुरी।
मुरी
त्यही म त के होला भनेको त आलु फार्म पो रहेछ त्यो त है, बबाल
300 मुरीमा अनि कति कति हो?
300 मुरी हुन्छ त भातिन्छ भयो नि त।
रहेछ। के हो फेरि खोल्ने हामी है?
चेसै नगरिकन खाइदियो यार अहिले त।
ए लास्ट आउट रहेछ। ल चेस, ल चेस, छेछे गर्ने माल छेछे।
ल छे चाहिँ गरी गरिमा छे गरिमा
ए ल जाओस्।
मैले चाहिँ यसो गरेँ,
ओइ सही साइको साइको
ठिक छ ठिक छ।
यस्तो यस्तो
उता पो गर्नु छ साइको। अँ अँ
खाइसकेपछि
ल खाम खाम।
त्यही रहेछ माल। आज त्यसको स्वाद आयो।
राम्रो आयो।
त्यही है।
ठिक छ।
छैन अघि त अलिक छुट्टै आएको थियो क्या माल।
अघि पनि त्यही अलि कम थिएन।
खानु सर खानु ल।
हाई हेलो, हामी अहिले सुर्कीमा छौँ है। सुर्कीमा अब सुर्कीदेखि अब हामी याक खर्कको लागि यात्रा तय गर्दैछौँ है। यात्रा एकदमै रमाइलो छ। अब हामी पोङ्गरको चाहिँ अध्ययन भ्रमणमा, अवलोकन भ्रमणमा छौँ। सबै विद्यार्थी भाइ बहिनीहरू एकदम अनुशासितपूर्वक चाहिँ आफ्नो काम चाहिँ आफ्नो अध्ययनको के अरे लागि चाहिँ अवलोकन गरिराख्नु भएको छ।
हस् त धन्यवाद। यता केटाहरूलाई फोकस गरौँ है।
कस्तो लाग्यो भन नि त।
अँ कस्तो कस्तो चाहिँ भयो त नि, कस्तो फिल चाहिँ भयो त किरण दोस्त रिभ्यू ल।
मलाई ठिकै भनौँ,
कतिको खुट्टा दुख्ने ज्यान दुख्ने भएछ त नि?
अब हिँडेपछि खुट्टा दुखिहाल्छ,
सही हो। अब सकिन्छ हिँड्न फेरि।
गाह्रो छ नि अब हिँड्न त, बसी बसी भयो बिस्तारै।
ल अनि माल कस्तो हुँदैछ
अलिक घोडाहरू भइदिएको अलिक रमाइलो
रमाइलो छ माल। अब
अहिलेसम्म चाहिँ है?
हुन्थ्यो है। घोडा सोडा अलि होइन एकजनालाई
ए घोडाको व्यवस्था चाहियो ओ यो फेरि।
डुब्ला नि त
अँ सही हो।
यहाँदेखि अब पङ्खरसम्म घोडा लग्यो भने त धेरै पर्ला नि त।
माल धेरै पर्छ
सबको गर्दै गयो नि त माल।
उयो अघि नै भनेको थिएन के अरे यहाँदेखि कतासम्मको अनि 15-20 हजार दिन्छ भनेर होइन, 15-20 हजार दिन्छ एउटा घोडाको कि।
खै सर, हामीलाई त थाहा भएन सर। के 15-20 हजार ल आइज जिबे।
आज जिबे राज्य खानु
अर्को मोडल आयो है हाम्रो फेरि। तँलाई नि त बस्न त तँसँग नि इन्टरभ्यू लिनु पऱ्यो। कस्तो हुँदैछ त नि अहिलेसम्म चाहिँ? ल
पेट दुखेर यहाँ
पेट दुखेछ कि
त भर्खरै जिबे
सकिन्छ हिँड्न यहाँदेखि अब?
ए सरलाई हो यता त्यो भन्न लागेछ।
मगेर आएको जिबे बल्ल आएको।
यत्रो होइन
सही मजा
सक्छ जिबे यहाँदेखि अब फेरि हिँड्न?
यो चाहिँ प्योर।
पिरो रहेछ जिबे त, स्वाद छुट्टै आयो।
कस्तो छ टेस्ट?
गजबकोमा।
दामी छ है जिबे है। त्यो त अनि आलु फार्म रहेछ नि त पुरा, यहाँ होइन कि तलको लागि रहेछ नि त, तलतिर बेच्छ अरे त।
त्यही त। अनि यसमै बेच्छ भनेपछि अनि 70% अनि कति खुट्टै छ नि।
म त
8 लाख, 8 लाखको 70% कति हुन्छ?
के हो त नि खोल्ने विचार होला नि त पछि त।
आफ्नो
अर्को टोलीहरू आयो फेरि। ओ my God, ए के हो यो?
आलु देखेँ कि
अँ ओइ यहाँ आइज त, तँलाई नि अब सोध्नुपर्छ। यहाँ आइज, कस्तो भयो त नि अहिलेसम्मको यात्रा?
इन्टरभ्यू अब एडेन्जर खुट्टा दुखिरह्यो यार।
खुट्टा दुख्यो? सक्ला जान?
सकिन त सकिन्छ होला, भरे रातिसम्म चाहिँ पुगिन्छ जे होस्।
सक्छ नि, सकिन्छ है। याक खर्क अब यहाँदेखि कति लाग्छ ल भन त यसो।
लगभग 2 घन्टा जति होला।
2 घन्टा?
त्यस्तै हो, बिस्तारै जानु पर्ला जस्तो लाग्यो।
2 घन्टा?
खुट्टा हल्का दुख्ला जस्तो भयो कि
2 घन्टामा पुगिन्छ है मजाले।
पुगिन्छ जस्तो।
रुखमा छिर्ने होला नि त फेरि। ल खान त, ल बस ल।
बसेँ।
यसलाई चाहिँ देखाउनु मन लाग्यो कि हाम्रो मोडल,
एकजनालाई पुगेन भन त, एकजनालाई।
हाम्रो ऊ चाहिँ हो क्या, हेर्नु चाहिँ
कहाँ आइपुग्यो भन्न?
त्यहाँ छ है ऊ होटल चाहिँ है यो।
8 लाख। हेर्न अहिले
ल जिबे ल एकछिनमा भेट्नुपर्छ है ल।
मैले भने नि दोस्त, अझै धेरै खिच्नुपर्छ के।
झ्याप्प झ्याप। ल बोकम भारी ल ल कसोमाल बोकिसक्यो।
म त पुगेकै बसी थियो, खोलेकै थिएन।
ल जिबे
अच्छा।
ए भ्यू त सही है। धन्का धन्का अब गीत सुन्दै जानुपर्छ। ल
भनेको
अब चाहिँ अब सिधै ल दोस्त के जाओस् ल, अब हामी निस्किनु लाग्यो।
बिस्तारै
अँ गुलको पानी त्यहाँ झुस्दैन ए। अँ यस
लोकल आलु
यस्तोमा चित्त बुझाउनु पऱ्यो है दोस्त है।
अब यस्तो मेरो अनि अब लोकल फार्म भन्ने अब छैन अब
सही।
है।
ल अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। ल लागौँ अब केटा अब चाहिँ।
फाइनल्ली अब हामी लाग्ने
ओ जाम जाम ओ जिबे जाम ल जाम है जाम। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। आज चाहिँ हामी टक्क लगाएर याक खर्करै बसिन्छ होला। जाडो छ है
बिल्कुल बिल्कुल जाडो।
बिन्ताङ। ल सही हामी पुग्न त पुग्थ्यो होला है एक दिन है भिन्ताङै गयो।
खै अब हिँड्न बिहानै हिँड्ने त अब पुगिन्थ्यो, अब यो गोवादेखि हिँड्ने त पुगिन्थ्यो, अब तलदेखि हिँडेर झ्याउ भयो।
खोत्रोबाट आयो नि त।
खोत्रोबाट हिँडेर धेरै टाढो भयो नि, झन् त्यस्तै देखिरहेको यार।
सही अब चाहिँ अँ सही टिम्बुल्यान्ड पो त नि होइन। सही ल अब चाहिँ त्यही हो।
अब जक्कै हेरौँ न हामी खोलाको पनि यस्तो मजाको होइन, मजा लिँदै अब।
पुल चाहिँ खिच्नुपर्ने हुन्छ है। ल सही
ओ दोस्त चाँडै आइज।
के हो माल फोन हो ए। अब यहाँ टावर टिप्दैन अबदेखि, अब चाहिँ यहाँबाट टावर टिप्दैन है।
अब यहीँ हो, जति बोल्यो नि अब घरको है।
अँ फोन गरियो माल घरमा।
अब चाहिँ मलाई फोन सोन त्यो अफ गरिदिनु लाग्यो।
ए मैले त फ्लाइट मोडमा राखिदिएको।
तर कसो फोन आउने हो र है?
ल छिटो आइज।
कता हिँडेको बिजुली बालेर पनि पाउँछ होला
रेडबुल माल पाउँछ, महँगो गर्छ।
पाउँछ। ऊ त्यहाँतिर हेर त।
युट्युबको लागि हो।
अँ यस्तो केटाहरूले लाइक गरिदिइहाल्छ नि फेरि, केटाहरूले लाइक नगरे नि फेरि गाह्रो पर्छ।
गरिदिन्छ नि अवश्य, सेयर गर।
त्यो कुसो माथि हान्न म्यान।
ल अब चाहिँ त्यो ऊबाट चाहिँ टक्क
सुर्की खोलाबाट चाहिँ ल।
सुर्की खोलाबाट चाहिँ ल रोडबाट सक्यो। अब यस्तै यस्तै हरियाली जङ्गल हेर्दै है। के हो फुल त मर छ त नि। ए त्यसलाई हेर्दै ए मजा आयो हिँड्न। कति घन्टा अब? ल 2 घन्टा भन्थ्यो, कति घन्टा लाग्ला त?
2 घन्टा जति
2 घन्टै हो।
2 घन्टा
लाग्छ होला।
कहाँ
त्यो लेख के लेख यहाँबाट
यहाँबाट नि सही
कहाँ
आउँदैन राजु।
माथि हान्दा अलि मजाले।
के हान्ने? अँ ओ लाली गुराँस न यार त। ल ल ल अँ यसले दिन्छ है।
100वटा त यसको फोटो छ होला यार।
अँ के अँ अँ पोज चाहिँ
त्यहाँ नै जिबे ढुकु।
अँ हाम्रो मोडल हो नि त फेरि।
ल मोडल
सेट
राज्य खायो।
भिन्दाङ खायो भन्न।
खायो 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 झन् उ त्यो माथितिर
उफ अँ भयो कि भयो, भरे हेऱ्यो भने चाहिँ ए त
ए ठिक छ, ठिक छ, केही छैन, ठिक छ, ठिक छ।
ठिक छ नि।
गोरेले गोरे गीत बजा।
ल एकछिन भेट्नु छ्याप्प गर। है बाटो चाहिँ यस्तो डेन्जर छ है। यहाँ खर्क आइपुग्यो केटा हो। सही हो, हिमाल चाहिँ बब्बाल देखेछ है। सही हो। ल अब उतै होटेल त्यहाँ छ अरे, त्यहीँ गएर भेट्नुपर्छ अब। सही हो।
A few moments later.
ल किरण दास रिभ्यू दियो नि त। अब हामी यहाँ खर्क आइपुग्यो, के गर्नु पर्ला अब, के गर्दा ठिक होला त? ल
यहाँ अब यहीँ आज यहीँ बस्ने अब।
अँ यो चाहिँ मेरो फर्स्ट नछ होला है।
अस्ति बाइकबाट लडेको त्यो उसले आयो यहाँ।
ए
तल पो चढाउनु पर्ने घर अघि त्यहाँ बाटोतिर कपी टाँसेको थियो नि त, त्यहाँ कराउनुहोस् भनेको म त यत्तिकै लेखेँ होला भनेको, त्यहाँ काम गरेर पो लेखेँ त।
करायो नि डेन्जरै त्यहाँ।
के हो, के गर्दा ठिक होला ल दस भन्नु ल। लो त लो त एउटा गाडीको व्यवस्था चाहियो हो, गाडीको व्यवस्था
के गरे ठिक हुन्न अब। नलाग्नु लुकै नलाग्नु लुकै पर्छ।
चाहियो अरे। लरी टेकेर अझ।
होइन भनेको घोडाको होइन, त्यो उसको खर्च के घोडाको व्यवस्था चाहियो। सर तपाईँ त हिँडेको हिँड्न खोजेको कि हो भनेको त।
झन् चाहिँ त धेरै टाढो पो नि यहाँबाट त।
जानु त गइसक्यो, नदेखेको के।
यहाँ चाहिँ के गर्दै बसिया नितेश? केटा भन्दा
गाजर कोबर त गाजर।
मलाई चाहिँ यही मान्छेले देखाउन मन लाग्यो। ओइ किरण दोस्त, के होला त नि अब हामी हाम्रो बसाइ कहाँ होला त?
हँ?
यहाँ हो कि माथि बढ्ला त?
यहीँ हुन्छ यहाँदेखि चल्नै सक्दैन अब, यिनीहरू नै चलाउनै सक्दैन।
यहीँ हो है भोट सक्दैन कति नि त
सक्दैन, गाह्रो भयो धेरै यार,
हो कि है।
पुरा दुखेछ यार।
ओभर थाकेछ अब यहाँ के हुन्छ यहाँ थाहा छैन है, जान्छ कि बस्छ थाहा छैन है नितेश होइन?
हल्का लोकल हान्नु भए त अलिक जोस आउँथ्यो भनेको,
जाने भाइ जाँदैन।
अँ के रे
लोकल हान्न भए त अलिक जोस आउँथ्यो भनेको।
के रे
म त यहीँ बसिरहेको छु, बसिरहेको नि।
लोकल हान्नु
जाने जा, नजाने बस्ने।
अनि दे त दे
लड्की है क्या तु लड्की है
हेर्छ
त म चाहिँ केटी हो यस साला,
अहिले देखाइदिन्छु त्यो
केटीको पो ल खुट्टा दुख्यो ल, केटीको पो खुट्टा दुख्यो ल ठिक छ। त के भएको छि
म केटीको मात्रै खुट्टा हो, मेरो चाहिँ बुझी के हो त नि यो।
तेरो चार धाम हेर्दा अहिले
ए अँ तँ नि केटी हो क्या हो?
मेरो त बुट उचाल्दै
राइट ल अब यहाँ बसेछ अनि बसेछ अब यही भ्लग इन हुन्छ यो ठाउँमै, यहीँ देखाएर इन हुन्छ, नत्र
नाति सिगरेट पेलेर आउने।
जान्छ माथि।
पकाउने लिनु त है।
त्यही हो, भरे थाहा हुन्छ।
ल फेरि खाजा खाँदा है केटा हो। ल रिभ्यू दिउँ त, देखाइदिउँ ल, रिभ्यू दिइहाल।
खाएको पनि देखाइदिउँ न।
के अरे माल गड्याले
धेरै मिठो छ।
गड्यालाई हो।
पेल्यो माल पेल्यो।
पिलो पिलो माल।
कस्तो छ त नि खाजा?
मिठो छ, मिठो छ।
मिठो छ है? ए मिठो छ, मिठो छ। जिबे कहाँ आइपुग्यो भन्न हामी?
अब हामी भिन्थाङतिर यात्रा।
हाम्रो याकखर्क बस्ने प्लान चाहिँ क्यान्सल भएको छ। अब हामी चाहिँ रात पऱ्यो नि है रिस्कमा है।
जोसै जोसमा केटाहरूले जोसै देखेको थियो।
जोसमा अब चाहिँ यो मुला त हिँडिरह यार अहिलेसम्म।
जोसमा होस। सम्मान कस्तो
ए राख भनेको आफ्नो भिल्ले माल।
अब चाहिँ भिन्दाङ जाँदै हो है टक्क लगाएर। अब बिच बिचमा फेरि देखाउने छु राम्रो राम्रो सिन आयो भने चाहिँ। अब चाहिँ त्यहाँ एकछिन हामी चाहिँ यहाँबाट टक्क लगाएर यहाँको विशेष ठाउँ के भन्छ अरे हेर्न जाँदैछौँ है। यहाँ गुफा के हो छ अरे? जीवनै लाँदैछ है केटा हामीलाई। कहाँ कहाँ ए तलै बस त।
उहाँ बस्थ्यो अरे, उहाँ त्यस्तो खाल्टो भएको अरे क्या, यस्तो बस्थ्यो अरे क्या, यस्तो बस्यो नि त। अब हेर्न यहाँ खाल्टो भयो नि त, त्यही भएर यस्तरी बस्थ्यो अरे क्या पहिला टक्क। अनि यो खाल्टो भएको अरे क्या,
यहाँ बसेर यस्तो खल्टो भएको थियो।
अनि यस्तो त्यो सिस्नै सिस्नु खाएर क्या, अब त के पाउने। अनि त्यो सिस्नो खाएर चाहिँ त्यो छालाहरू सब क्या ज्यानै सब निलो भएको अरे क्या, हरियो, त्यही भनौँ न, हरियो भएको अरे क्या पहिला।
हरियो।
यहाँ चाहिँ टक्क बस्थ्यो अरे क्या, टक्क यसरी क्या, यसरी यसरी बस्थ्यो अरे क्या भन्छ अब पुरानो बाजे पाखाहरूले।
यहाँ चाहिँ टक्क टक्क दामी रहेछ है ठाउँ चाहिँ। यिनीहरू चाहिँ पछि राखेको ढुङ्गाहरू चाहिँ
यिनीहरू पछि मिलायो क्या सबै,
यिनीहरू पनि पछि बनायो होला है यो।
यिनीहरू सब पछि बनायो क्या, यिनीहरू सब पछि बनायो यिनीहरू। त्यहाँ रुखहरू, त्यहाँ रुखमा त्यो उस भएको सब पछि बनायो क्या।
यिनीहरू उति राम्रो के
खतरो छैन त होइन, म यसरी बस्नु हो क्या टक्क खाल्टो क्या। ल टक्क फोटो खिच्न यार।
के र ल ठिक छ, दामी छ नि त दोस्त।
दामी हो।
के होला नि, के होला जस्तो लाउँछ तँलाई?
यहाँ पहिला अब गुरुहरू बसेको ठाउँ जस्तो छ है।
धर्मशाला त होइन नि।
धर्मशाला त हेर्दाखेरि त धर्मशाला जस्तै देखिन्छ।
ल अब चाहिँ फोटो खिच्नुपर्छ यहाँ टक्क, फोटो सेसन हुन्छ अब यहाँ जिबेको। लाइटमा त खोइ मिलेन त यार, कहाँ हो त नि यसको लाइट?
यत्तिकै हुन्छ, यत्तिकै लाइट आफै उस हुन्छ क्या रातिमा।
एक दुई शब्द हिउँ पर्दैछ त के हो?
एक्साइटेड
त्यही हो, एक्साइटेड, ओ my God. अनि अरू अझ अरू अरू हामी चाहिँ अहिले टक्क यो पुलमा आइपुग्यो। भन् त यो पुलको बारेमा।
पुलमा आइपुग्यो। ल मेरो भाइ हिँड हिँड, त्यही बाटो।
मिठो छ नि त। सही हो, हिउँ पर्दैछ है, तपाईँहरूलाई थाहा हुन नि कि। हेरौँ त,
हिमालहरू हेर्नु।
भोलि चाहिँ बबाल देख्छ के। Sweet sweet. ल अब चाहिँ बिच बाटो है, यहाँ सिधै पुगेपछि है भेट्नुपर्छ। सही हो।
A few moments later.
ल ल फाइनल्ली अब हामी चाहिँ है अहिले भिन्दाङ आइपुग्यो बल्ल। रातिको कति बजी जिबे? जिबेलाई कति? 7:10, 7:10मा आइपुग्यो है भिन्दाङ। हामी त्यहाँ त्यो याखरकोबाट कति बजी हिँडेको? 4।
7:10मा चाहिँ यहाँ आइपुग्यो ठ्याक्कै भिन्दाङ। पुरा रात परिसकेको छ। पहिला चाहिँ म यहाँ बसेको देखाइदिउँ यहाँ।
नेट चल्छ भनेर ढाँट्दै ल्याइदियो है।
अँ राइट, थाक्यो त के नदेखि त लौ जस्तो। राइट, आइपुग्यो है, आइपुग्यो। ओ साउनी, ओ my God, नमस्ते। छ
छोसे छोसे उहाँ आफूले नि छोसे छोसे है।
उठाउनु।
हाम्रो घरमा कस्तो छ?
हिउँ छैन, हिउँ छैन साउनी यहाँ। अँ ए उता पारिदिए। Oh my God, look at this the Buddha. ओ तिमीहरू अघि नै आयो होइन? हामीभन्दा अगाडि आयो। किरु ल सही हो। ल मोटी ज्याम। अब चाहिँ हामी सुत्ने ठाउँ आइपुग्यो। ए अब हेर्दैछौँ, कोही लाइटको नि व्यवस्था रहेछ है धन्न।
लाइट फेरिदियो त।
एकछिन नगरौँ नि, अर्को नि हेरौँ न, यो त यस्तो रहेछ।
होइन, अरू त के होइन, यो हेर्नु नि, यो। ल ठिक छ, ठिक छ।
उता गएर न, उता गएर।
ल
यहाँ सिराक्न रहेछ।
किराँत सुताइदिने। है, किराँत सुताइदिने।
त्यही हो, यहीँ बस्ने निदो भइयो। खाट जोडेर है।
जोड्नु त पर्छ खाटमा। जोड्नु पऱ्यो, तिनजना छ, नखाने तिनजना, खाने तिनजना।
सही हो। अब जुत्ता सुत्ता खोल्नुपर्छ। चप्पल छ उता, चप्पल दिइहाल्न। खोइ खोइ, यहाँ बाहिर छ यता कुनामा देख्यो? लिन कस्तो रहेछ।
यहाँ पानी ल्याइदिनु न, चिसो बिस्तारै कि।
कहाँ छ त नि पानी? तलबाट ल पर्खिन, खुट्टा धुन पहिला आइज।
म ल्याइदिन्छु। होइन, पहिला त कहाँ अहिले खुट्टा धुने आइज न।
ल केटा हो, अब चाहिँ टक्क खानासाना खाइसक्यो, खानपिन भइसक्यो। अब चाहिँ टक्क है सुत्न लाग्यो यहाँ रेडी अवस्थामा। आजको भ्लग चाहिँ यहाँ एन्ड गर्नु पर्ला। अब भोलिबाट चाहिँ new day new vlog सुरु हुन्छ भोलिबाट चाहिँ। आजलाई चाहिँ यति नै। अब भिडियो यस्तो राम्रो के देखाउन पाएन होला, भोलि मर्निङमा चाहिँ राम्रो राम्रो भ्यूहरू देखाउने छु। त्यही हो, आजलाई यति नै। हस् त, गुड बाई, गुड नाइट। त्यही हो।